नमस्ते साथीहरु, कोन्निचिवा सबैजनालाई। आज चाहिँ हामीले योभन्दा पहिले सिकेका थियौँ हिरागाना 46 मेन क्यारेक्टर हिरागानाहरू सिकेका थियौँ र त्यो भिडियो तपाईले यदि हेर्नु भएको छैन भने माथि यूट्यूब च्यानलमा गएर तपाईले चाहिँ त्यो भिडियो पहिले हेर्नुहोला। र आज यो बाहेक अरू 58 हिरागानाहरू सिक्नेछौँ। त्योभन्दा पहिले तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहे, यदि तपाई नयाँ हुनुहुन्छ अथवा तपाई सेल्फ लर्निङ गर्दै हुनुहुन्छ, जापानीज भाषा सिक्दै हुनुहुन्छ भने यो यूट्यूब च्यानलमा सम्पूर्ण जापानी भाषा पढ्दा N5 देखि N4 सम्मको लेभलहरू पास गर्न चाहिने सबै मेटेरियल, आइडिया सेयर गर्ने गर्दछु। त्यसैले यूट्यूब च्यानललाई सब्स्क्राइब गरी साथमा बेल आइकन दबाउन नभुल्नुहोला है त। आज चाहिँ हामी त्यो अस्तिका बाहेक अरू बाँकी 58 वटा हिरागानाहरू सिक्नेछौँ। त्यो 58 वटा हिरागाना चाहिँ एकदमै सजिलो छ। यदि हामी त्यो 46 वटा हिरागानामा पर्फेक्ट भइसक्यौँ भने है त, यो हिरागानाहरू सिक्नलाई केही पनि मुस्किल हुने छैन। ल, अस्तिको चाहिँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ नेपालीमा उल्टा जो हामीले उच्चारण गर्छौँ त्यो चाहिँ उच्चारण त मुनिबाट लेखिदिएकै छु मैले हैन। त्यो बाहेक माथिबाट तपाईले चाहिँ हिरागाना अथवा तपाईको जापानी भाषामा लेखेको अक्षरहरू देख्न सक्नुहुनेछ। ल, आज सुरु गरौँ। गा गी गु गे गो। ठ्याक्कै यहाँ हेर्नु त, अब यहाँ हामीले अस्ति सिकेका थियौँ, त्यो अर्को भिडियोमा सिकेका थियौँ। का कि कु के को है। का कि कु के कोलाई माथिबाट ठ्याक्कै यो दुईवटा थोप्लो दिने भने, ठ्याक्कै का कि कु के कोलाई माथिबाट थोप्लो दिने हो भने गा गी गु गे गो भन्छ। कति सजिलो है त। अनि त्यस्तै सा सी सु से सोलाई हामीले माथिबाट थोप्लो दुईवटा दिएर यस्तो गर्यो भने यसलाई जा जी जु जे जो भन्छ है त। जा जी जु जे जो। अनि अर्को ता ची छु ते तो पढेका थियौँ, यसलाई माथिबाट थोप्लो दिने हो भने के बन्ने रहेछ त? दा जी जु दे दो। दा जी जु दे दो है त। कति सजिलो हैन। त्यो माथिको पर्फेक्ट सिक्यौँ भने बस थोप्लो दिने त हो, अनि बस अलिकति सम्झिनु पर्यो। तालाई दा बनाउँछ, सालाई जा बनाउनु रहेछ यो थोप्लो दिएपछि भन्ने बुझ्ने है त। अनि अर्को छ यो बा बी बु बे बो है त। यो चाहिँ तपाईले याद गर्नुभयो होला, माथिको हा हि फु हे हो हैन, यो चाहिँ यस्तो हो। तर माथिबाट दुईवटा थोप्ला दिँदै बित्तिकै यस के हुने रहेछ, बामा परिणत हुने रहेछ। बा बी बु बे बो है त। यस्तै गरी त्यही हालाई फेरि माथिबाट यस्तो गोलो राउन्डको यो एउटा सर्कल दिने हो भने यो के बन्ने रहेछ त, तपाईहरु देख्न सक्नुहुन्छ। नेपालीमै लेखिदिएको छु, पा पी पु पे पो। कति सजिलो है। यस्तो हा हि हु हे हो हैन, यो चाहिँ पहिले यो थोप्लो हटाउने भने त्यो बन्छ, तर त्यो माथिबाट थोप्लो दिने अथवा यो सर्कल यस्तो गोलो दिने भने यो चाहिँ पा पी पु पे पो भन्छ है त। ल, यो चाहिँ हल्का हल्का भन्नाले धेरै नै सजिलो छ है त। यो बाहेक अरू चाहिँ के छ भनेपछि अब हामीले तपाईलाई माथि रिमाइन्ड गराइहालौँ, यो सानो यो अक्षर हेरौँ है त। यो या यु यो पढेको थियौँ कि नै हामीले, यो या यु यो पढेको थियौँ हैन, या यु यो। अब यसले चाहिँ अर्को के काम गर्छ भनेपछि जस्तो क का का कि कु के को को किलाई ल्याउने कि अनि प्लस साइडमा यो सानो या, यो सानो यस्तो गर्दा यो या आयो भने कि को क्या हुन्छ है त। क्या, कि को कि प्लस या क्या है त, क्या यहाँनिर देख्न सक्नुहुन्छ। कि को क्या बनाइदियो है, कि को क्या, किलाई यु आयो क्यु बनायो, कि यु क्यु स्मल है, यो कि ठुलो भयो र यसले चाहिँ अर्को बदला यु भयो, क्यु बनायो है त। अनि त्यस्तै किलाई चाहिँ यो आयो भने क्यो बनायो है त, क्यो। कति सजिलो, किलाई सानो आयो भने क्या बनाइदिन्छ या यु योले हैन। अनि त्यस्तै यो सी, सीलाई यस्तो पढाउँदा यो फेरि स्या हुन्न है त, सा हुन्छ है त, सा बनाउँछ यसलाई, स्या हुन्न, सा, सा, या आयो सा, सी प्लस you सु, सी प्लस you सु, सी प्लस यो सो, सी प्लस यो सो है त। त्यस्तै ची, या हामीले माथि पढेका थियौँ यो ची हैन, ता ची छु ते तो भन्ने पढेका थियौँ हैन, त्यसको चीलाई याले के बनायो, चा बनायो, ची चा चु चो, चा चु चो है त। अनि यो नि, नानीको नीलाई लिएर या जोडिदिउँ, न्या बनायो, नि प्लस या न्या, नि प्लस यो न्यु, नि प्लस यो न्यु है त। यो ठुलो भयो, साइडमा यो सानो यो, ओके न्यु। यस्तै हिलाई या बनायो, या हिउ यो, या हिउ यो हैन। यो त हामीले पढेकै थियौँ, यो पनि हामीलाई थाहा छ। यो चाहिँ ठुलोमा भयो हैन, अनि यो चाहिँ अलिक सानोमा यसले बदलिदियो कि संसार बदलिदियो, हिलाई या गराइदियो कि, ओके। अनि अर्को मी, मीलाई म्या, मीलाई यो म्यो बनायो, मी यो म्यो, मी यो म्यो, सजिलो छ, मी यो म्यो, मी यो म्यो, अलि छिटो भन्नु पर्यो हैन, मी यो भनेर पढेपछि म्यो हुन्छ नि, त्यस्तै है त। रीलाई र्या, री र्या, री यु र्यु, र्यु है त, री यो र्यो, री यो र्यो। त्यस्तै गी, गीलाई या बनाऊ ग्या, गी यु ग्यु, गी यु ग्यु, गी यो ग्यो, गी यो ग्यो। त्यस्तै जी, जीलाई जा बनायो, जीलाई जा बनायो है, जीलाई जा, जीलाई युले बनायो जु, जी प्लस यो जो, जो हुन्न जो हुन्छ है त। अनि अर्को फेरि यो बी आएको थियो, हिलाई हामीले माथिबाट यो दुईवटा थोप्लो दिने, बी भन्यो, बी प्लस या ब्या हुन्छ, ब्या है त, ब्या, बिउ, बिउ, ब्यो, ब्यो। त्यस्तै अब चाहिँ पी, त्यही हिलाई फेरि माथिबाट हामीले के गरेको थियौँ, यो गोलो सर्कलमा दियो भने बीलाई फेरि पीमा आइरहेको थियो होइन, पी, पी प्लस या प्या, प्या है त, प्या, पी प्लस you प्यु, P plus you प्यु, पियु, पियु होइन। हामीले यो बिस्तारै भन्यो भने पनि त पियु हुन्छ नि त होइन। त्यस्तै अलिक छिटो भन्नु पऱ्यो कि प्यु, प्यु भन्नु पऱ्यो, ओके प्यु। अनि पियो प्यो, पियो प्यो। ल सकियो। हामीले फेरि आजको यो भिडियोमा 58 जो सब हिरागाना भन्छौँ होइन, मेन हिरागानाबाट फेरि मोडिफाई गरेर काटकुट गरेर जोडजाड गरेर चाहिँ हामीले अर्को 58वटा हिरागाना बनायौँ। त्यो चाहिँ हामीले आज सिक्यौँ। यो भिडियोलाई एकचोटि होइन, दुईचोटि होइन, नबुझ्दासम्म बार बार हेरिराख्नुहोस् है। अनि त्यस पछाडि चाहिँ तपाईहरुलाई यो भिडियो चाहिँ कस्तो लाग्छ, के लाग्छ, अनि आगामी दिनहरूमा पनि जापानी भाषाहरू सजिलैसँग सिक्नको लागि मेरो यूट्यूब च्यानललाई त सब्स्क्राइब गर्नु नभुल्नुहोला है त। अनि साथमा तपाईलाई के कस्तो लाग्छ त्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। अहिले चाहिँ यूट्यूब च्यानल नयाँ भएको हुनाले पनि तपाईहरुको साथ सपोर्ट एकदमै जरुरी छ। साथ सपोर्ट दिनुहोला, सेयर, लाइक, सेयर अनि कमेन्टहरू छोड्नुहोला। जे जस्तो लाग्छ सल्लाह सुझाव भए सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ है त। साथमा फेसबुक, टिकटक चारैतिर जोडिनुहोला, नबुझेका कुराहरू सोध्न सक्नुहुनेछ। फेरि मिल्नेछौँ अर्को भिडियोमा। धन्यवाद। सायोनारा।